शेरबहादुर देउवाले सभापतिज्यूले कसको टाउकोमा हात राखिदिनुहुन्छ भन्ने पर्खेर बस्नु भएको छ।
होइन। अब तपाईँलाई 6-7 जना जाँदाखेरि 6 जना 7 जना, पहिले 11 जना हामी गएको थियौँ, त्यो चाहिँ न्युज बन्यो।
6 जना अझै
अरू कतिपय दिनदिनै गइराखेका हुन्छन्, त्यो त न्युज बन्दैन।
होइन, त्यतिखेर त तपाईँहरूले हल बाँधेर एउटा एजेन्डाका लागि जानुभयो नि त।
सुन न, होइन सुन न, होइन, तपाईँले एउटा एजेन्डा भन्नुभयो, हामीले चाहिँ कतिपय हुन्छ नि त, पूर्व पदाधिकारी भएको केही अनुभव छ, केही चाहिँ चासो चिन्ता छ, केही कुरा चाहिँ सभापतिलाई भन्नुपर्ने हुन्छ, कहिले एक्लै भनिन्छ, कतिपय अवस्थामा चाहिँ समान कुराहरू मिल्यो भने सामूहिक रूपमा गएर भनौँ नि त, कुरा त मिलिरहेछ भन्ने हुन्छ।
के हो त एजेन्डा, त्यो भनिदिनु नि त नि। त्यही त, मिलेको कुरा चाहिँ के छ?
मिलेको कुरा के हो भने पार्टी सभापतिजीलाई कतिपय हामीले चाहिँ सामूहिक रूपमा पार्टीमा देखेका कतिपय समस्याहरूलाई तपाईँले चाहिँ गम्भीरताका साथ लिनुपर्छ। सभापति तपाईँ हो, धेरै ठुलो चाहिँ अवसर पनि छ। अहिले चाहिँ नेपाली काङ्ग्रेस इतिहासमै सबभन्दा ज्यादा सभापति, पहिला त के छ भने गिरिजा इभन किसनजी हुँदाखेरि पनि कतिपय धेरै ठुलो खाडल थियो। अहिले चाहिँ उहाँको चाहिँ जतिसुकै जसले जे भने पनि उहाँले भनेको कुरा चाहिँ त्यो हुन्छ।
उसो त
त्यस हुनाले यो चाहिँ अवसर पनि हो, यस्तो गर्नुपर्छ भन्ने पनि कुरा गऱ्यौँ।